ल आज फेरि हामीले लामो समयपछि कमर्सियल गरी खाने गाडीहरू के कस्ता छन् भनेर बुझ्नको लागि चाहिँ अहिले हामी भामरी अटोमा आइपुगेका छौँ र यहाँ के कस्ता गरी खाने गाडीहरू उपलब्ध रहेका छन्, मूल्य कति पर्छ, के के छ सुविधा भनेर डिटेलमा जानकारी दिनको लागि हाम्रो बिचमा गोपाल कार्की सर हुनुहुन्छ, प्रोपाइटर भामरी अटो। गोपाल सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर, हाम्रो जानकारी केन्द्रलाई नै मेरो welcome छ सर।
सर, हाम्रो अलिकति लामो ग्याप पनि भयो र यो गाडीहरू धेरैले खोजिराख्नु भएको थियो होइन, कुन कुन गाडीहरू छ सर हामीसँग यो गरी खाने गाडीहरू कस्तो कस्तो छ?
हजुर हजुर हजुर। अहिले जस्तै अब पिकअपहरू, हात्ती गाडी, डिएहरू, बोलेरोहरू, योद्धाहरू छन् सर।
ए
विशेष गरी त अब हाम्रो हात्ती गाडी नै हो, कमर्सियल गाडीहरू छन् सर।
धेरैले भामरी अटोमा चाहिँ हात्ती गाडी नै खोज्नुहुन्छ है।
हजुर हजुर हो।
सिरियलले बताइदिनु सर, अरू सुविधा पनि हामी बुझ्दै जानेछौँ र अहिले त अफर पनि छ भन्नुभएको थियो, के छ अफर?
हजुर, अब जस्तै यो जाडोको महिनामा चाहिँ मैले अब 25,000को चाहिँ अफर गर्दैछु।
ए
जस्तै अब हजुरले गाडी किनिसकेपछि 25,000 क्यास लान्छु भन्ने नि पाइयो, अथवा 25,000 घटाएरै मिलाएर गरिदिनु नि त भन्ने पनि त्यो पनि दिन्छु सर मैले।
हजुर, ए
अनि फाइनेन्स सुविधाहरू पनि छ।
ए
थोरै पैसा लिएर 2-4 लाख लिएर कहाँ जाने भन्नै पर्दैन। हाम्रो भुमरी अटोमा आएर चाहिँ 4 लाख जति दिएपछि अरू गाडी फाइनेन्स सुविधा गरेर दिन्छु सर मैले।
जाडो महिनामा चाहिँ स्पेसल अफर पनि दिनुभएको छ 25,000।
हजुर, त्यो चाहिँ स्पेसल अफर, छुट्टै अफर हो सर त्यो चाहिँ।
ए क्यासै पनि लान सक्नुहुने भयो, क्यास डिस्काउन्ट पनि पाउनुहुने भयो।
हजुर हजुर, पाउनुभयो। हजुर हजुर
हुन्छ, अरू सुविधा के छ भनेर हामी पछि पनि बुझ्नेछौँ र अहिले हामीसँग यतापट्टि देखिरहेको छौँ सर, सिरियलले गाडीहरू पनि हेरौँ है, टाटाको गाडी छ यो।
हजुर हजुर। यो 2008 मोडलको टाटा डिआई हो सर यो।
ए हजुर,
यसको चाहिँ हजुरको अब हामीले विशेष गरी यो कमर्सियल गाडीहरूमा चाहिँ धेरै सस्तै दिने गरेका छौँ अहिले।
ए
यो 2008 मोडलको Tata DI flat body power steering भएको गाडी चाहिँ यसको हामीले 6 लाख रुपियाँ राखेको छ सर।
ए कतिमा दिनुहुन्छ? 6 लाख रुपियाँ, त्यसमा पनि अफर लागु हुन्छ है, 25,000 रुपियाँ क्यास डिस्काउन्ट गर्नु।
हजुर हजुर हजुर। हाम्रो जस्तै जानकारी केन्द्र हेरेर आउनुभयो भने मैले अफर पनि दिने भइहालेँ, अब हेभी डिस्काउन्ट पनि गरेर दिन्छु सर मैले।
हजुर, ए गाडी कन्डिसनमा छ, मेन्टेनेन्सहरू गर्नु पर्ने केही छैन।
के छैन सर, अहिले त तेल हाल्ने हिँडिहाल्ने सर, एकदम कन्डिसन छ गाडी।
ए र त्यस्तै हामीसँग अर्को पनि छ, धेरै गाडीहरू छन् यहाँ भामरी अटोमा।
हजुर हजुर
उतापट्टि रातो कलरको छ, रातो राम्रो गुलियो मिठो भन्छन् है, रातो।
हजुर। रातो राम्रो गुल्ले मिठो भन्छन् सर। यो कम्पनी कलर छ, एकदम राम्रो, चक्काहरू पनि सबै राम्रो छ, इन्जिन पनि राम्रो छ, हजुरको पावर स्टिङवाला हो।
हजुर, ए
2003 मोडलको गाडी चाहिँ यो चाहिँ हजुरको 3,75,000मा आयो सर।
3,75,000मै आयो, त्यसमा पनि डिस्काउन्ट पाउनुहुन्छ, अफर पाउनुहुन्छ।
हजुर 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 हजुर। अफर पनि पाइयो, डिस्काउन्ट पाइयो।
अनि फाइनेन्समा पनि लिन खोज्नुहुन्छ नि त, धेरैले फाइनेन्स एक्सचेन्ज पनि खोजिराख्नु भएको हुन्छ, त्यो सुविधा दिनुभएको छ कि छैन?
हजुर, फाइनेन्स पनि गरिदिन्छु सर। अब जस्तै अब थोरै पैसा भयो भने कम्तीमा पनि अब 3,75,000को गाडी लाँदाखेरि चाहिँ हजुर 2.5 लाख भयो भने अरू चाहिँ म फाइनेन्स गरिदिन्छु।
हजुर, ए र एक्सचेन्ज पनि गर्न मिल्छ होला नि त, जस्तो उहाँहरूको अरू गाडी छ भनेदेखि लिएर आएर आफूलाई जुन आवश्यक छ त्यो गाडी एक्सचेन्ज गर्न मिल्ने सुविधा छ कि छैन?
हजुर, एक्सचेन्ज पनि छ सर। जस्तै अब बाइक स्कुटर भए, अब पुरानो गाडीहरू थन्केका छन् र युजमा नआएका गाडीहरू, जस्तै अब सानो गाडी छ यो ठुलो चाहियो भन्नु भने त्यो पनि एक्सचेन्ज गर्न नि मिल्यो।
हजुर,
अब ठुलो चाहिँ लान्छु म सानो दिएर भन्यो भने त्यो पनि मिलिहाल्छ, दुइटै मिल्छ सर। अफरै अफर छ हजुर।
ए भामरी अफर, भामरी अटोमा अफरै अफर।
हजुर हजुर, अफरै अफर छ।
र त्यस्तै हामीसँग अर्को पनि छ यतापट्टि डबल क्याब।
यो चाहिँ डबल क्याबिन हो सर। यो जस्तै जिपको नि काम गरौँ अनि पिकअपको नि काम गरौँ, एकदम चलेको गाडी हो सर।
हजुर,
यो 2007 मोडलको डबल क्याबिन टाटा डिआई भन्छ सर यसलाई।
ए कति सिसी हुन्छ सर यो चाहिँ?
यसको 3000 सिसी हुन्छ।
हजुर,
अनि जस्तै अगाडि 7जना मान्छे, पछाडि 1500 किलो सामान बोकेर अल नेपाल हिँड्न मिल्छ सर यो।
ए र यसको चाहिँ कति राख्नु भएको छ प्राइस?
हजुर, यसको चाहिँ हजुरको 7,75,000 राखेको छ सर। हजुर हजुर।
7,75,000 राख्नु भएको छ, त्यसमा पनि डिस्काउन्ट हुन्छ।
अब हाम्रो जानकारी केन्द्र हेरेर आउनुभयो भने त हेभी डिस्काउन्ट गरेर दिइहाल्छु म।
हजुर, जानकारी केन्द्र हेरेर आउनेहरूलाई चाहिँ विशेष डिस्काउन्ट पनि दिनुहोला र सेवा सुविधा पनि भने जस्तै दिनुहोला है।
हजुर हजुर हजुर
र त्यस्तै हामीसँग अर्को पनि छ उतापट्टि सर।
हजुर। अर्को पनि छ सर। यो चाहिँ 2010 मोडलको टाटा डिआई नै हो।
हजुर
अनि यसमा पनि हजुरको त्यही 7,75,000 राखेको छ।
हजुर,
अब हेभी डिस्काउन्ट पनि गरिदिन्छु अनि अफर पनि गरिदिन्छु।
ए
जस्तै फाइनेन्स चाहियो भने फाइनेन्स पनि गरिदिन्छु सर।
ए सुविधै सुविधा भयो।
सुविधै सुविधा छ हजुरको। हजुर,
र त्यस्तै हामीसँग अर्को यो सेतो गाडी छ नि,
यो सेतो गाडी चाहिँ ट्र्यास गाडी हो सर। अब यसमा हल्का मर्मत हुन बाँकी छ यो।
ए बनाउँदै हुनुहुन्छ यसलाई?
हजुर, यो चाहिँ 3 लाखमै आयो सर यो गाडी चाहिँ।
ए मात्र 3 लाख, त्यसमा पनि डिस्काउन्ट दिनुहुन्छ?
हजुर हजुर, डिस्काउन्ट पनि गरिदिन्छु हजुरको, एकदम कन्डिसन छ गाडी।
ए यो कति सिसीको हुन्छ, यसमा के के पाउन सकिन्छ फिचर्सहरू?
यो हजुरको सुविधा भन्नाले नि अब यो पुरानो गाडी हो, जम्मा 3 लाखको गाडी हो। 2 लाख जति लिएर आउनुभयो भने अरू कमाएर दिए पनि हुन्छ सर।
ए ए
यो चाहिँ 98 मोडलको हो सर यो।
ए 98 मोडलको।
हजुर हजुर।
र त्यस्तै हामीसँग यता छ हात्ती गाडी छ।
यो हजुर, यो चाहिँ 2013 मोडलको हो सुपर एस।
सुपर एस। हजुर
यो काठमाडौँको गल्ली गल्ली छिर्ने, पावर स्टिङ चलाउन सजिलो हुने, अनि 8 फिटे ढाला हजुरको।
हजुर
यो बोलेरोको बराबर सामान अटेर यो अहिले दिल्ली लानु पऱ्यो नि पुऱ्याउँछ सर, एकदम कन्डिसन छ यो गाडी,
हजुर। ए, कन्डिसनमै छ गाडीहरू।
कन्डिसन
त्यस्तो हजुरले जति पनि देखाउनु भएको छ तिनीहरूलाई मेन्टेनेन्स गर्नु हुनुपर्ने छ कि हुँदैन?
छैन सर। हाम्रो त जस्तै अब अर्को कारखाना पनि छ, तयारी गरेर एकदम कन्डिसन भएपछि मात्र यहाँ ल्याएर राख्ने हो।
हजुर।
अब यसमा तेल हाल्ने हिँडाइहाल्ने सर।
ए, यसको चाहिँ कति भन्नुभयो प्राइस चाहिँ?
यसको 2013 मोडलको गाडीलाई 6.5 लाख राखेको छ सर।
6.5 लाख, त्यसमा पनि डिस्काउन्ट अनि अफरहरू पनि दिनुहुन्छ।
हजुर, डिस्काउन्ट पनि भइहाल्यो, अफर पनि भइहाल्यो हजुरको।
ए, र त्यस्तै हामीसँग यता पनि छ अर्को गाडी छ, टाटाकै गाडी।
यो 2016 मोडलको जस्तै यो चाहिँ अब पम्पवाला योद्धा हो सर। यो अरू गाडी चाहिँ अहिले आएका सेन्सर गाडी हुन्छन् होइन सर।
हजुर।
सेन्सर गाडीको चाहिँ इन्जिन बनाउनु पऱ्यो 3-4 लाख लाग्छ। अनि यो चाहिँ हजुरको पम्पवाला भएको कारणले कम खर्च आउने, आम्दानी धेरै गर्ने गाडी हो सर यो।
ए, र यसको कति राख्नु भएको छ प्राइस चाहिँ?
यसको 13 लाख राखेको छ सर मैले।
13 लाख।
हजुर हजुर,
त्यसमा पनि डिस्काउन्ट पनि हुन्छ होला अनि प्राइस यो अफर पनि दिनुहुन्छ नि?
अफर पनि भयो हजुरको, फाइनेन्स सुविधा पनि भयो। हाम्रो जानकारी केन्द्र हेरेर आउनुभयो भने डिस्काउन्ट, हेभी डिस्काउन्ट गरेर दिन्छु सर मैले।
ए, र त्यस्तै हामीसँग अर्को पनि छ यतापट्टि एस मेगा।
यो 2016 मोडलको एस मेगा गाडी हो सर।
हजुर।
यो एकदम चलेको, गल्ली गल्ली छिर्ने, सस्तोमा भरपर्दो, एकदम बलियो गाडी। यो टाटा मेगा एस भन्छ सर टाटा कम्पनीले चाहिँ।
ए
अब यो राम्रो चलेको गाडी हो सर यो।
ए, कति सिसी हुन्छ सर यो?
यो 800 सिसी हुन्छ।
हजुर।
2016 मोडलको गाडी हजुरको यसको 7,50,000मा आयो सर यो।
ए, 7,50,000मा आयो।
हजुर हजुर
र त्यस्तै हामीसँग अर्को पनि छ नि यतापट्टि अर्को पनि सामान ढुवानी गर्नको लागि।
हजुर, यो ओरिजिनल हात्ती चाहिँ यो हो सर।
हजुर
यो टाटा एस एचटी भन्छ, फुल डालावाला।
हजुर।
जस्तै पछाडि पनि ढोका हुन्छ, यसको सामानहरू हालेपछि आनन्दले सुतेर हिँडे पनि हुन्छ।
ए,
यसमा सामान झर्ला चोर्ला भन्ने डर हुँदैन। फुल ढाला भनेपछि पुरा यसमा हजुर ढाला भएको।
ढाला पनि एकदम मजबुत तरिकाले बनाएको रहेछ होइन? यो कम्पनी फिटिङ नै हो?
हजुर हजुर हजुर, कम्पनी ढाला हो सर। यसमा रङ गरेको छैन, कम्पनी कलर हो।
ए
एकदम कन्डिसन छ गाडी।
ए
यो चाहिँ 2014 मोडलको हो सर।
ए, 2014 मोडलको।
हजुर, यसको 6,50,000 राखेको छ सर।
ए, 6,50,000, त्यसमा पनि डिस्काउन्ट हुन्छ।
हजुर हजुर हजुर, हेभी डिस्काउन्ट गरेर पनि दिन्छु, अब फाइनेन्स पनि गरिदिन्छु।
योदेखि बाहेक अरू पनि छ कि सर गाडीहरू?
छन् सर, अरू पनि गाडी सुपर एसहरू छन्, मेगा एक्सलहरू पनि छन्, अरू दुई चारवटा गाडी बाहिर छन्।
हजुर।
अब चाहेको खण्डमा चाहिँ उपलब्ध गराउन सकिन्छ सर।
ए, र यहाँ चाहिँ स्पेसली के कस्तो गाडीहरूको लागि सम्पर्क गर्न सक्नुहुन्छ? यहाँ के कस्तो गाडीहरू उपलब्ध हुन्छ सर?
अब हाम्रो भुमरी अटोमा चाहिँ हजुरको जस्तै कमर्सियल गाडी, हात्ती गाडी, डिआई पिकअप, योद्धाहरू, बोलेरोहरू चाहिँ उपलब्ध हुन्छन्।
हजुर।
अब एक नम्बरमा चाहिँ हजुरको थोरै पैसाले चाहिँ नेपालमा केही रोजगारी होस् भन्ने चाहिँ हाम्रो लक्ष्य हो। अब जस्तै अब विदेशबाट आएर 2-4 लाख लिएर के गर्ने भन्नु परेन, यहाँ आएर चाहिँ एउटा गाडी लिएर चाहिँ कमाइ गर्न सक्यो, जस्तै रोजगार भयो भनौँ न।
ए, जस्तो कमाइ त गर्ने तर कहाँ गएर गर्ने भन्ने धेरैलाई कन्फ्युजन पनि हुन्छ। अब काम भेट्नको लागि पनि अलिकति प्रब्लम नै हुन्छ, त्यसमा पनि सपोर्ट गरिदिनुहुन्छ कि के छ?
हजुर हजुर, अब हाम्रो भुमरी अटो आएपछि कामको लागि ढुक्क हो, किनभने हाम्रो पानी फ्याक्ट्री छ, बिस्कुट चौचौको छ होइन सर, अब पाउरोटीहरू पनि छ, त्यो बेचेर चाहिँ हजुरले काम रोजगार लिन सक्यो।
हजुर।
जस्तै अब पानीहरू बेच्यो भने दिनमा 4-5 हजार कमाइन्छ, काम चाहिँ गर्नु पर्यो।
ए, भनेपछि आफूले थाहा नहुन्जेलसम्म सुरु सुरुमा गाडी लिएर काम गर्दै गर्नको लागि कामको चाहिँ गाह्रो पर्ने भएन, काम चाहिँ भेटिन्छ।
हजुर हजुर, काम चाहिँ यहीँ ढुक्क भएर गर्न पाइयो।
ए
काम गाडी लिएर के गर्ने भन्नै परेन सर। हाम्रो भुमरी अटो एउटा गाडी किनेपछि हामी नै काम दिन्छौँ अनि फाइनेन्स सुविधा नै गरिदिन्छौँ।
हजुर।
अब रोजगार पनि भयो।
ए
जस्तै अब हाम्रो भुमरी अटोमा चाहिँ सुविधै सुविधाले सम्पन्न छ सर।
ए, जस्तो लगिसकेपछि तुरुन्तै बिग्री गयो के प्रब्लम आयो भने पनि हेरिदिनुहुन्छ कि के हुन्छ?
हेरिदिन्छौँ हामीले लगेर अब 2-4 दिन चलाएर। जस्तै एक नम्बरमा त गाडी किन्नुभन्दा अगाडि आफ्नो मान्छे ल्याएर चेक गरेर, मिस्त्री ल्याएर चेक गरेर लान मिलिहाल्यो। अब केही गरी लगिहाल्नु, लगेपछि नि गाडी बेचिहाल्नु पऱ्यो भने हामीले धेरै 10-5 हजार काटेर चाहिँ फिर्ता गरिदिन्छौँ सर।
ए, त्यो सुविधा पनि दिनुभएको छ।
त्यो सुविधा छ सर।
यहाँ आउनको लागि के छ लोकेसन, कन्ट्याक्ट नम्बरहरू कसरी आउन सक्नुहुन्छ?
हाम्रो चाहिँ यता मित्रपार्कबाट गुजेश्वरी मन्दिर हुँदै 500 मिटर अगाडि आएपछि एउटा त्रिशक्ति ग्रिल पसल छ, त्यसकै पछाडि चाहिँ हाम्रो भुमरी अटो छ।
हजुर।
एकचोटि आउनुभन्दा अगाडि कन्ट्याक्ट गरेर आउनुभयो भने सजिलो हुन्छ सर।
ए, यहाँ हामीले नम्बरहरू पनि राखिदिनेछौँ, त्यहाँ उहाँहरूले सम्पर्क गरेर डिटेलमा बुझ्न सक्नुहुने भयो।
हजुर हजुर,
अब भिडियोमा त हामीले यो देखाएकोले मात्रै चित्त बुझ्दैन, उहाँहरूले त टेस्ट ड्राइभ गर्नै पर्ने हुन्छ, मजाले आएर चेक जाँच गरेर लिएर जान सक्नुहुनेछ।
चित्त बुझ्दैन। हजुर हजुर, हो, एकदम एकदम सकिन्छ सर।
हुन्छ सर, समय दिनुभयो, हाम्रो दर्शकहरूको लागि केही बुझ्ने अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद सर।
ठिकै सर, मेरो पनि अब हाम्रो नेपाली दाजुभाइको लागि चाहिँ दुई शब्द बोल्ने समय दिनुभयो, त्यसको लागि मेरो जानकारी केन्द्रलाई धेरै धेरै धन्यवाद छ सर।
हस्, thank you sir.